थुकेर लबस्तर नि आयो। कति रेकर्ड छ मसँग, स्क्रिन रेकर्ड पठाइदिउँ तपाईँलाई वाट्सएपमा?
नानु नानु कुरा सुन, रेकर्ड तिमीले हामी बोलेको रेकर्ड पनि तिमीसँग होला, तिमी बोलेको रेकर्ड पनि तिमीसँग होला, तर सम्बन्धित ठाउँमा जाने नि प्यारी, त्यो त सबैको हुन्छ होला नि।
अहिले मसँग वाट्सएप नम्बर छ तपाईँलाई। मैले अहिलेसम्म नि लाइभमा बसेर कुरा काटेको भनेको अस्तिको दिन हो, जतिखेर मलाई थुके नि त्यो आइमीले, अनि मैले लाइभमा त्यसको कुरा काट्नु त मैले अहिलेसम्म पीडित दुःख पाएका यहाँ सोद्धा पनि हुन्छ, पीडा दुःख पाएका दिदी बहिनीहरूको लागि मात्रै बोलेको छु।
ए नानी एउटा कुरा भनौँ, तिमीलाई थुक्यौ नि यता मेरो कुरा सुन, कान्छी दिदीलाई पनि दुनियाँले के के भन्छ नि, कान्छी दिदीलाई कसैले भन्यो भने कान्छी दिदी मरेछ, माथि भगवानलाई विश्वास गर्छु भन्छौ नि तिमीले, भगवानले हेर्छन् नि नानी सबै कुरा।
यस्तो हो क्या दिदी, भगवान्ले हेर्छन् भन्दैन, जब कि
त्यो कुरो यो कुरो हेर्नु सुन, पब्लिक गर्ने होइन नि नानी, त्यो त भगवानले मान्छेले जसले थुक्छ जसले गर्छ त्यसैले त्यसैलाई पर्छ नि नानी यो कुरो भन्ने कुरो त।
जब मेरो अर्को मलाई थुक्दा पनि मतलब भएन, मलाई थुक्दा पनि मतलब भएन, जब मेरो चरित्रमाथि
फेरि हो तिमी भनेको साहसी नारी रहेछौ, तिमी स्टोन गर्ल रहेछौ, तिमीलाई थुक्दा पनि केही भएन भने नानी हाम्रो घरमा छोरीहरू छन् त हामीले यस्तो भिडियो बनाउने होइन के प्यारी, हामी कमाउन आएको प्यारी।
भएन, जब मेरो डिभोर्स भएको कुरा होइन, सुन्नु, मेरो डिभोर्स सुन्नु न, मेरो डिभोर्स यहाँ सुन्नु, हिजो लाइभमा मेरो डिभोर्स भएको कुरा, मेरो मेन पावर मेडिकल फेल भएको कुरा, यस्ता यस्ता कुरा भित्र मेन पावरसँग फोन गर्न पुगेकी रहेछ।
यहाँ
अनि म अर्काको लोग्ने को छ, एउटा केटा मान्छेसँग मात्रै हात समातेर भिडियो कसैसँग फोटो छ भने देखाउँदा हुन्छ मेरो चरित्रको कुरा, यत्रो जान्ने।
ठिक छ नानी, यता सुन, जसले भन्यो त्यसैले भोग्ने हो कि तिमीले भन्यो नि भगवान कसको लागि मान्छौ, तिमी आफै भन त नानी, भगवान कसको लागि मान्छौ?
अनि भनेपछि जब मेरो चरित्रमाथि कुरा आयो नि, त्यस पछाडि म
यो त नानु दोहोरै छ, सिङ्गल सिङ्गल कसैलाई पनि भन्न मिल्दैन, दोहोर उसको भिडियो पनि छ, तिम्रो भिडियो पनि छ नानी, मैले दुइटैको भिडियो
दिदी हिजो म त्यो
ल नमस्ते है दिदी, नमस्ते दिदीलाई, टिकटक कान्छी दिदीलाई नमस्ते, उर्मी दिदीलाई नमस्ते, अरू सबैजनालाई नमस्कार।
बराबर देख्छु। ओहो नि नमस्ते नमस्ते, thank you प्यारी, के छ सन्चै छौ?
नमस्कार नमस्कार। ए दिदी मुत्ने फुर्सद पनि छैन, भर्खरै आएको, ठाडठाडै अब पानी तताएर खाने हो।
ए यस्तै हो प्यारी, परदेशी जिन्दगी काम भन्ने कुरो यस्तै हो सबैको लागि होइन, सबैको लागि। त्यही भएर हेर नानी, हाम्रो फ्युचर हेर्ने होइन प्यारी, तिमी हामी भनेको 40-40 कोर्स भएको मान्छे तिमीले नै मेरो कुरा सुन, अझै पनि दिदीको कुरा सुन, बुझ्यौ तिमीले है।
दिदी एउटा कुरा मैले के भन्छु भनेपछि त्यो उसले ऋतु बहिनीलाई पनि कसैले उचालेर कसैले यस्तो यस्तो यसको बारेमा भनेको भएर उसले भनेको हुनसक्छ। अब रिसको बेलामा जसले यस्तो हो के, अब त्यो भनेर मलाई कसैले भनेर ल त फलानी यस्तै ल म मेरो बुढासँग राम्रै छ, ज्वाइँसँग राम्रै छ, ए बिन्दु त यस्तै अरे, म यहाँ 10जनासँग हिँड्छु ल, पन्जाबीसँग हिँड्छु, पाकिस्तानीसँग हिँड्नुपर्छ, बङ्गालीसँग हिँड्नुपर्छ अरे, मलाई मेरो बुढा यहाँ हुनुहुन्न मलाई भन्लान अरे, यो त फलानी मलाई भने त पन्जाबी देख्ने नहुने, पन्जाबी जति सबै यस्तै रहन् नि भन्ने मान्छे।
ए बिन्दु, ए नानु यता सुन, चाहे जतिजनासँग हेऱ्यो भने तिम्रो फ्युचर हो, तिम्रो लाइफ हो, अर्कोले आएर भन्ने अधिकार छँदै छैन।
सुन्नु न दिदी, अनि त्यो भन्दैमा मलाई त मेरो बुढाले मलाई छोड्नु भएन, मेरो बुढाले मेरो फ्यामिलीहरूले त बुझ्नु भएन, अरूले भनेर त जुन जो जसले मलाई भनेको थियो तिनी मान्छेहरूको त त्यो सहन सके देख्न पाइन्छ। हेर्नु कसैलाई पनि यो कसैलाई आक्षेप आउने खालको भिडियो, कसैको नाम लिएर यताउति त्यस्तो खालको भिडियो चाहिँ कसैले पनि नबनाउनु अरू।
हो त्यही भएर मैले उर्मीलाई के भन्छु, तिमी प्लिज, तिमी यति मेरो बहिनी मैले भनेको मान्ने नि, तिमीले बनाएको भिडियो डिलिट गर, उसलाई पनि मैले भिडियो डिलिट गर्न पठाउँछु नानी। मैले 251 जनाले हेर्नुभएछ, ठिक छ, तिमी मिल्न चाहन्छौ मैले लिएर आउँछु, भन कहिले मिल्न चाहन्छौ?
नै ऊ त यस्तो हो क्या, हिजोको दिनमा त्यही ऋतु चन्द बहिनी हजुरहरू कल्पना बहिनीहरू कति मिलेर लाइभ बस्नुहुन्थ्यो, हामीले हेर्थ्यौँ, लाइभ पनि कुरा गर्नुहुन्थ्यो, अनि अहिले आएर एकअर्काको
मिल्न चाहन्छौ एक अर्को मिलेर तिम्रो हातेमाल गर, तिमी नेपाली हो। मैले भनेको माना उर्मी, तिम्रो पनि छोरी छन् नानु, तिनटा तिनटा छोरी छन् प्यारी।
म फर्स्ट अफ अल त
मैले भनिसकेँ नि 5वटा औँला बराबर कहिले पनि हुँदैन नानी।
भन्दैमा केही हुन्न, तपाईँ हजुरको डिभोर्स भएन, हामीलाई थाहा छ, मलाई थाहा हजुरको डिभोर्स भएन।
भोलि बिहान हाम्रो छोरीलाई पनि कसैले त्यस्तो भन्यो भने के हुन्छ तिमी आफै भन त।
ए सुन्नु त्यो
हाम्रा छोरीहरू हुन् तिनी, हाम्रो नेपालको गहना हो, हाम्रो नेपालको छोरी हो।
म एउटै कुरा भन्न चाहन्छु
म त एउटा छोरी नभएर दुईटा छोरा भएको मान्छेले दुईवटा बुहारी लिएर छोरी भनेर बसेको छु भने हेर नानी, 5वटा औँला कहिले पनि बराबरी हुँदैन। मैले भनेको मान्छे हो नि, यति हो।
हो त, अनि आफ्नै एउटै घरको दिदीबहिनी त मिल्न सकिन्न।
मैले रिक्वेस्ट अरू केही पनि गर्दिनँ। तिमीले कतिवटा भिडियो बनाइछौ, तिमी ऋतुको नाममा बनाएको भिडियो तिमीले डिलिट गर, मैले पनि उसलाई डिलिट गर्न भन्छु, ठिक छ।
बिन्दुलाई, म बिन्दुलाई अहिले एउटा कुरा भन्छु ल।
तिम्रो एक आपसमा बसेर त्यो सम्झौता गर्छौ, त्यो मिलापत्र गर्छौ भने म भेट हुन्छु त्योसँग, त्योलाई लिएर म भेटाउँछु कि ऊ ऋतु के कारणले मिल्दिन तिमीसँग, मैले भन्छु।
बिन्दु, मैले तिमीलाई हिजो पठाएको बिन्दु मैले हिजो बिन्दु तिमीलाई मैले हिजो पठाएको भिडियो कस्तो खालको एक्सक्युज गरेँ मैले हिजो भन त।
हो गर्नुभएछ कि दिदी, गर्नुभयो, तपाईँले गर्नु भएन भनेर भनेकै छैन नि।
अहिले पनि त्यो कुरामा मान्छे म त्यतिखेर काममा थिएँ,
सुन्नु न,
समाज सेवाको कुरा उर्मिम नानु, समाज सेवाको कुरा अलग छ, टिकटक लाइभको कुरा अलग छ, भिडियोको कुरा अलग छ प्यारी।
काममा बिजी थिएँ त्यतिखेर मेरो चरित्र हत्या गर्दाखेरि हो कि त्यतिखेर चाहिँ म
तिमीले
हो
काममा बिजी भएको बेलामा अनि मेरो चरित्र हत्या भइरहेको छ के, चरित्र
गरेको काम ठिक छ, राम्रो छ, गर।
ए दिदी भनेर केही हुन्न कि, तपाईँको
हत्या भइरहेको त।
ए तिमीले यता सुन त, तिम्रो परिवार राम्रो छ, मैले भनिसकेँ नि, तिम्रो परिवार राम्रो छ, तिम्रो छोरीहरू तिम्रो ठाउँमा छ, तिम्रो फ्यामिली तिम्रो ठाउँमा छ भने तिमीलाई डर के कुरोको भयो?
भिनाजुसँग राम्रै छ, त्यति राम्रो परिवार छ भनेर के हुन्छ अरूले? अनि
अर्काले भनेर हुन्छ तिमीलाई? मैले भनेर हुन्छ? मलाई कसैले भन्यो भनेर म त्यसमा बोल्छु?
कागले कागले कागलाई भनेर कागको पछि दौडेर साथै लाग्छ त नि। ल कान्छी दिदी भन्नु त यत्रो अब
अनि हुँदैन। त्यो भएर हेर हेर नानी, यति ठिक छ, कान्छी दिदीलाई तिमीले कान्छी दिदी भनेर भन्ने हौ, हो तिमीले तिम्रो पनि आफ्नो फ्यामिली छ, नानी तिम्रो पनि फ्यामिली छ नि यार नानी, तिम्रो पनि तिनवटा छोरी छ नि यार। भोलि बिहान त्यो छोरीहरूलाई पनि असर पर्छ नि, त्यो सानो छैन ठुल्ठुलो भइसक्यो, भोलि बिहान सबै कुराको असर पर्छ नि। उसको फ्यामिली पनि उसको पनि नयाँ नयाँ बिहा भएछ हेर नानी, चाहे जसरी बिहा गरोस् हामीलाई मतलब भएन, चाहे ऊ सँगै बसेर बिहा गरोस्,
त्यो भन्नु त्यो भिडियो चाहिँ प्राइभेट गरिदिनु होला है दिदी। हेर्नु मैले पनि एउटा मलाई बहिनी मान्नुहुन्छ भने म रिक्वेस्ट गर्छु।
चाहे सँगै बसेर बिहा गरोस्, चाहे उसको नयाँ नयाँ सासु ससुरा छ, नयाँ नयाँ फ्यामिली छ नानी।
अरे उता एक एकजना तपाईँहरूको मैले
ऋतुको नाममा बनाएको
होइन
कुरै बुझिनँ कि
भिडियो सब
नि कान्छी दिदी,
एक एकजना बोल्नु त,
थाहा
उनीहरू लिभिङ
एक एकजना
उनले पनि सोच्ने कुरा हो नि त, एक
टुगेदरमा बसेको थाहा नहुन पनि सक्छ नि उनीहरूको
एकजना मात्रै बोल्नु छ,
मात्रै हुन्छ त।
परिवारमा।
नबोल्नु, कोही पनि नबोल्नु है, म बोल्दैछु। र मैले पनि जति पनि तिम्रो नाममा भिडियो बनाएको छ मैले अहिले भर्खरै डिलिट गर्न भन्छु। हेर नानु कान्छी प्लिज, तिम्रो तिनवटा छोरी छ, छोरीको भविष्य हेर यार नानु। तिमी हाम्रो त उमेर गयो कान्छी, तिम्रो हाम्रो त उमेर भने छँदै छैन। हेर्ने हो, नेपालको गहना हो तिम्रो छोरी भनेको, मेरो छोरा छोरी भनेको हाम्रो नेपालको गहना हो, हामीले उनलाई बचाउनु पर्छ नानी। त्यही भएर उर्मिला भनेको मान्छे हो मैले भने तिम्रो र मेरो कास्ट पनि एउटै हो। हेर मैले आजसम्म मेरो कास्ट भनेको थिएन, तिम्रो र मेरो कास्ट पनि एउटै एउटै हो। तर नि तिमीले यति भनेको माना, मैले भने
मान्नुहुन्छ मान्नुहुन्छ दिदी, त्यस्तो नबुझ्ने अबुझ पनि हुनुहुन्न।
नि बुझ्यौ, केही फरक छैन। त्यो भएर मैले
मैले त्यही भनेको कि यो द्वन्द्वमा
तपाईँहरू होइन
कसैले आजसम्म म कसैको लाइफमा घुसेर मैले कहीँ भने, अस्ति म ऋतुको लाइफमा घुसेको, आज तिम्रो लाइफमा घुसेँ।
अब खतम कि धेरै नै भयो।
म न म मेरो खुदको लाइफमा बस्छु हेर, बसेँ भने आधी घन्टाभन्दा बस्दिनँ, म कसैको लाइफमा पनि म घुस्दिनँ हेर उर्मिला।
अब दिदीलाई नै दिदी कहाँ थियो कान्छी दिदी एकछिन म बोलेँ, कान्छी दिदीलाई नै बिचरा कति खिसी गर्थे, कति खिल्ली उडाउँथे हिजोको दिनमा। तिनै मान्छेहरू अहिले कान्छी दिदीकोमा गएर कमेन्ट गर्छन्, वा ऊ दिदी भन्छन्। पहिला दिदीलाई कति खिसी गर्थे बिचरा, माई बस भनी यस्ता कपडा लाई उस्ता कपडा लाई भनेर कति खिसी गर्थे।
अनि तिमीले गर्न लागेको काम लगातारै गर, तिमीले जे समाजसेवा गर्न लागेको छ त्यो गर, अरूको
छोडिदिनु क्या, त्यो खिसी भनेको मान्छेले गर्ने कुरा हो कि यस्तो हो। यहाँ सुन्नु है,
बारेमा ठ्याक्कै नगर न कान्छी।
नै कसैलाई नराम्रो भन्न मिल्दैन यहाँ, सबै
पक्नु
अहिले पनि मलाई भन्छ त my बस my बस भन्छन् भनेर मैले अरूको कमेन्ट उठाउँछु प्यारी, भन त।
ठाउँमा ऋतु बहिनी पनि आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, दिदी पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ।
मैले अरूको बारेमा ब्लग बनाउँछु, अरूको बारेमा भिडियो बनाउँछु, देखिछौ अहिलेसम्म कान्छी दिदीलाई?
तपाईँहरू कान्छी दिदी, कान्छी दिदी
तर यो पर्सनल लाइफमा ल्याएर कसैको चरित्र हत्या गर्न पाइन्न
हजुर
यसो सुन्नुहोस् त, म नानु बोलेको होइन।
कि पर्सनल कुरा ल्याएर भने
भन प्यारी। हजुर
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो उर्मिला दिदी होइन, म चाहिँ के भन्छु, हाम्रो उर्मिला दिदी र मेरो घर चाहिँ नजिक नजिकै नै पर्छ होइन।
ए, Way before 2 years खोल्न 2 years.
अनि हामी दुवैजना झापाकै हो, उर्मिला दिदी पनि झापाको, म पनि झापाको, म बिर्तामोडको, उहाँ पनि बिर्तामोडकै हो। अहिले हामीले उर्मिला दिदी र म हामी सानो गाँसो जाँदाखेरि हामी एक आपसमा आफन्त पनि पर्न सक्छौँ त्यहाँनिर भित्रभित्र होइन, त्यो आफ्नो। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ ठिक छ, उर्मिला दिदीले आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ समाजसेवा, त्यो भनेको साइप्रसमा राम्रो कुरा हो। दोस्रो कुरा, एकअर्कामा तपाईँहरू ऋतु दिदी पनि राम्रै मान्छे हो, नराम्रो मान्छे होइन। ऋतु दिदीलाई मैले योभन्दा 6 वर्ष 7 वर्ष 6 वर्षदेखि मैले चिन्दै आएको मान्छे, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ। उहाँलाई मैले नराम्रो अहिलेसम्म मैले देखेको पनि थिइनँ, मैले जानेको पनि थिइनँ, उहाँको बारेमा नराम्रो सुनेको पनि छुइनँ। र के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू एकअर्कामा एउटाले अर्कोले उचाल्दाखेरि अर्कोले अर्कोले उचाल्दाखेरि तपाईँहरू नउचालिनु हो। उर्मी दिदीले गरेको काम राम्रो छ, तपाईँ आफ्नो ठाउँमा समाजसेवी गर्दै जानुहोस्, तपाईँको पछाडि हामी पनि यदि राम्रो काम गर्दै हुनुहुन्छ र राम्रो गर्दै गयो भने हामी छौँ तपाईँहरूको लागि हम्बल पछाडिबाट ठेल्ने।
हो त।
तर यति हो, एकअर्कामा तपाईँहरू मनमुटाव गरेर एउटा अर्कोलाई अर्कोले अर्कोलाई।
यो कसैलाई आक्षेप आउने खालको, कसैको घर परिवारमै असर पर्ने खालको भिडियो बनाउनु भएन कि एकअर्काको उसलाई अङ्गलाई उ गरेर चरित्रलाई।
अब हेर्नु, ऋतु दिदी पनि त्यस्तो नराम्रो शब्दहरू बोल्ने मान्छे चाहिँ होइन। ऋतु दिदी पनि राम्रो मान्छे हो, ऋतु दिदी पनि राम्रो मान्छे हो।
एकछिन ल, म एउटा कुरा भन्छु ल बहिनी, नानु नानु म एउटा कुरा भन्छु ल, तिमीले मेरो छिमेकी पनि म एकछिन म भन्छु, तिमी मेरो छिमेकी पनि म बिर्तामोडको पनि भन हो, तिमीले मलाई भन्न सक्छ क्या मेरो चरित्रको बारेमा, जबकि ऋतुलाई पश्चिमको मान्छे पूर्वको मान्छेको बारेमा यत्रो धेरै
मैले अब उर्मी दिदी त भर्खर मैले देखेको, मैले अस्ति भर्खरै देखेँ यो जुन त्यो
उसलाई दिदी भने होला नि कसैले, कति तपाईँसँग एउटा कुरा गर्ने, कुनै बेला हजुरसँग मिलेका मान्छेहरू, हजुरले दुःख सुख पोखेका मान्छेहरू उनीसँग गएर कुरा गर्छन्, हेर्नु उसको कुरा हजुरसँग गर्छन्।
जानकारी चाहिँ कसले दियो त?
Hello hello.
भोलि उहाँ पश्चिमको उर्मिला दिदी, म उर्मिला दिदीलाई केही पर्यो भने नि उर्मिला दिदीसम्मको म्यासेज मैले पुर्याउन सक्छु, मेरो घरको म्यासेज उसले पुर्याउन सक्छ क्या। उहाँलाई मैले जसरी गर्नुपर्ने छ त्यहाँसम्मको हेल्प मैले गर्न सक्छु, उहाँले मलाई गर्नु त उहाँ पश्चिमको भए पनि उहाँ तपाईँ पूर्वको भए पनि एकअर्कामा हामी नेपाली हो, हामी नेपाली चाहिँ एकदमै धेरै मिलेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँले पनि उहाँको कुरा नगर्नु, उहाँले पनि उहाँको। अनि कान्छी दिदीले भन्नुभयो भिडियो डिलिट गर, एकअर्कामा हो त हामी मिल्नुपर्छ होइन, यसरी झगडा गरेर हुँदैन।
अब यो आजको मिति अब जे भयो भयो योभन्दा अगाडि आजको मितिबाट कसैले कसैलाई आक्षेप आउने खालको भिडियो नबनाउनु
हामी एउटा गोलो ठाउँमा छौँ, हामी परदेशमा छौँ। म दुवैजना दिदीहरू रेस्पेक्ट गर्छु, तर यति एउटा कुरा चाहिँ भन्छु, एकअर्कामा यहाँ तोछालेहरू धेरै हुन्छन् मान्छेहरू, तपाईँको कुरा गरेर उता सुनाउने, उताको कुरा ल्याएर यता सुनाउने, तपाईँलाई पनि रिस उठ्छ, उसलाई पनि रिस उठ्छ।
हो त।
अनि के हुन्छ लाइफमा, तपाईँले भन्नुहुन्छ ए त्यो फल्ली त्यो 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 लिभिङमा बसेर यिनीहरू यस्तो यस्तो भएको भन्छ, उसलाई फेरि उल्टै रिस उठ्छ फेरि उसलाई पनि।
अनि हो त।
हो। यस्तो यस्तो चोथाले कुराले चाहिँ बजाउने चाहिँ हामी हौँ क्या।
अनि
हामी अब हामी लगाउँ न, हामीले हो क्या। उता उर्मिले यसो यसो भन्दैछ, उता लाने, उता यसो यसो भन्दै यता ल्याउने हो। यो कुराले गर्दाखेरि चाहिँ तपाईँहरू कसैको एकअर्कामा कसैको कुरा नगर्नु। अघि कान्तिले भन्नुभयो भिडियो डिलिट गर्नु, अनि उहाँले पनि गर्नुहुन्छ। तपाईँहरू एकअर्कामा मिल्नुपर्छ।
यहाँ सुन्नु न, म हिजो मेरो लाइभमा मैले कसम यतिखेर भएको छ पाथिभरा आमा कसम, म पाथिभरा र गुरु मान्ने मान्छे।
तपाईँले पनि केही हो समाजसेवा राम्रो गर्नुभएको छ।
हिजो मेरो लाइभ साँच्चै 1.5 घन्टा बसेन,
ऋतु दिदी पनि नराम्रो मान्छे होइन है, कसमै भनौँ। यहाँ कसले अघि ऋतु नराम्रो होइन, ऋतु दिदी नराम्रो छैन।
1.5 घन्टा म 1.5 घन्टा लाइभ बस्दा ऋतुको नाम र पनि लिन मैले कसैको कुरा काटिनँ, म बुका पाका दिदी।
अब उसलाई पनि भन्यो होला नि तँलाई यो भने यस्तो गरी भनेर।
तर उतापट्टि मेरै कानले पनि सुन्यो क्या, उतापट्टि भरेपछि भने म त्यस्तो अनि मैले गरेको कामहरू नदेखाउनु अरे मैले, किनभने मेरो भनेको मोटिभेट भिडियोहरू
यसलाई हेर्नु 25को।
अब भन्दैन, ऋतुले पनि भन्दैन, ऋतुले पनि भिडियो बनाउँदैन। हजुरले पनि त्यो बनाएको जति उसको नाममा बनाएको भिडियो अब प्राइभेट गरिदिनु, केही हुन्न के, कोही घटेर जाने होइन, मरेर जाने जिन्दगी यो पानीको पोका जस्तो कति बेला कहाँनिर फ्याट्ट हुने हो।
होइन कि मेरो मेन पावरसम्म पुग्ने मेरो यहाँ सुने ऋतु सही भन्नुभयो मान्नु तपाईँले होइन, ऋतु सही भन्नुभयो, मेरो मेन पावरसम्म पुग्ने उसको काम के थियो?
अनि यहाँ सुन्नु अर्को कुरा, म एकैछिन म बोल्छु कि उर्मी दिदी, अनि म जान्छु ल।
मेरो मेडिकल फेल भएको काम के थियो उसको?
यहाँ सुन्नु, त्यो मेडिकल फेल भएको त्यो ऋतु दिदीलाई थाहा छैन।
ऋतु राम्रो थियो भने
एउटा कुरा सुन्नु, ऋतु दिदीलाई थाहा छैन, त्यस्तै यस्तै यस्तै मुनि आउनेहरूले सुनाएका हुन्।
थाहा थिएन ऋतु दिदीले चाहिँ कसरी भनिन्?
हेर्नु यहाँ सुन्नु है, ऋतु दिदीलाई पनि नराम्रो नभन्नु, उहाँले पनि तपाईँलाई नराम्रो भन्दैन हुन्।
पहिला पहिला हजुरका प्रियहरू ग्रुप बनाइ बनाइ प्रियहरू थिए नि त हजुरका, अहिले तिनी प्रियहरू हजुरसँग दुश्मन भएन। अब के कुरामा दुश्मन भएका हुन् त अब हजुरहरूले जान्नु।
यही तपाईँको प्रियहरूले सुनाएका हुन् ऋतु दिदीलाई, र ऋतु दिदीको कुरा तपाईँलाई त्यही प्रियहरूले सुनाएका हुन्। तपाईँले भन्नु त्यो आइमे राम्रो होइन, त्यो यस्तो हो, उनीहरूले नै आएर तपाईँलाई भने, तपाईँले आफैले भन्नुभएको छ।
अस्ति मैले वाट्सएपमा ऋतुलाई यही भनेको थिएँ, ऋतुलाई मैले यही भनेको थिएँ, ऋतु तिम्रो बारेमा पनि कति मेरो म्यासेज आएको छ, अब तिम्रो चरित्र मैले हत्या गर्दिनँ नि त, त्यही भएर अरूको कुरा नसुन, तिमीलाई मेरो पर्सनल कुरा थाहा छ भने बोल, नत्र भने अरूको कुरा सुन्नु नबोल भनेर मैले वाट्सएपमा पनि भनेको थिएँ।
अनि।
हामी मिलेको कुरा हो त्यो है। अब मैले कुनै क्याप्सन लेखेँ भने उसलाई नै दुख्ने, अलिकति केही भन्यो भने उसलाई, मलाई इच्छा लाग्छ ऊ मात्रै मेरो छैन, मलाई खेदो गर्ने कति मान्छे छन् होइन, मलाई यहाँ दुखेको हुन्छ म बोल्न सक्दिनँ, क्याप्सन मेरो आफ्नो फ्रस्ट्रेसन।
नै यस्तो दिदी, म एउटा कुरा हजुरको मलाई बहिनी मान्नुहुन्छ, सबै कुरा सेयर गर्नुहुन्छ, म एउटा कुरा मलाई बोल्न दिनु, म भन्छु। किनभने हजुरले त्यस्तो भन्नै मन लाग्यो, दुःख पोख्ने मान्छेहरू साथी धेरै छन् पोख्नु, यो आएर क्याप्सन लेखेर भिडियो बनाएर अब यो कसैलाई पनि मन पर्दैन, सबै दिदीबहिनी यसको लागि विरोधमै छन् भनेदेखि नबनाउनु।
एकछिन म यो आइमेलाई बोलाउँछु। ऐ मनिषा नेउपाने माथि मुन्टी त, ऐ मनिषा नेउपाने, ऐ मनिषा नेउपाने माथि मुन्टी।
किनभने तपाईँ एउटा यता सुन्नु।